कोनिचिवा मिनासान। आज हामी चाहिँ लेसन 26 को भोकाबुलरी मिनिङतिर छौँ है। लेसन 26 को, सरी, लेसन 27 को है, टङ मिस्टेक। अब लेसन 26 को अब भोकाबुलरी, हामीले लेसन 26 को भोकाबुलरी पनि अलरेडी हेरिसक्यौँ है। अनि त्यसपछि गएर हामीले लेसन 26 को ग्रामर पनि सकाइसक्यौँ है। अब तपाईँहरू N4 लेभलमा प्रवेश गरिसक्नु भएको छ, मिन्ना नो निहोङ्गोको पार्ट 2 पढ्ने भइसक्नु भएको छ हैन। त्यही भएर चाहिँ अब तपाईँहरूले JFT दिनलाई, JLPT दिनलाई चाहिँ तपाईँहरूले चाहिँ यी कोर्सहरू पढ्ने हो। अब N5 स्टुडेन्टसम्मको लागि N5 त्यति नै थियो हैन। अब यहाँ आउनुहोस्, अब तपाईँहरू चाहिँ है अलिकति एडभान्स छ है हामीसँग चाहिँ। अब मिनिङहरू एडभान्स हुन्छ, मिनिङहरू राम्रोसँग पढ्ने घोक्ने गर्नुहोस् हैन। ग्रामरहरू पनि अलिक धेरै हुन्छ र मिनिङ पनि अलिक धेरै हुन्छ है। अब 27 मा सुरुमा छ तपाईँको है, खाइमास भनेको चाहिँ तपाईँको चाहिँ के हो भने पाल्नु हुन्छ, पाल्तु जनावरलाई है। जस्तो हामीले पेट जनावरहरू हुन्छ नि हैन, अब तपाईँको पेट एनिमलहरू हुन्छ नि, जस्तो घरमा पालिने, जस्तो कसैले कुकुर पालिरहेको हुन्छ, कसैले बिरालो पालिरहेको हुन्छ हैन, त्यस्तै पाल्तु जनावरहरू है। अब तादेमास भनेको चाहिँ तपाईँको घर बनाउनु है, तादेमास भनेको घर बनाउनु हुन्छ। अब तपाईँको अर्को छ फेरि हासिरीमास भनेको चाहिँ दौडाउनु अथवा चाहिँ केही कुरा गुडाउनु, दौडाउनु अथवा चाहिँ केही कुरा के अरे गुडाउनु भन्ने हुन्छ है। सरी, हल्का घाँटीले साथ दिएर हैन। अब मिची भनेको चाहिँ बाटोमा हैन, त्यसपछि गएर हासिरीमास भनेको चाहिँ ड्राइभ गर्नु, गुडाउनु हैन, अथवा चाहिँ दौडिनु भन्ने हुन्छ है। अब तोरीमास भनेको चाहिँ लिनु हुन्छ है, जस्तो छुट्टी लिनु हुन्छ के, यासुमी ओ तोरीमास भनेको चाहिँ छुट्टी लिनु भन्ने हुन्छ है। यासुमी ओ तोरीमास छुट्टी लिनु भन्ने हुन्छ है। अब मिएमास छ, मिएमास भनेको देखिन्छ भन्ने हुन्छ। जस्तो मैले यहाँबाट हेर्दाखेरि पहाड देखिन्छ, हिमाल देखिन्छ, मैले यहाँबाट हेर्दाखेरि पल्लो घर देखिन्छ हैन। त्यो अलिक टाढाको कुराहरू चाहिँ जब हामीले हेर्दाखेरि देखिन्छ नि, हो त्यसलाई चाहिँ तपाईँको चाहिँ के हुन्छ, अब मिएमास भनिन्छ है। अब यामागा मिएमास भनेको चाहिँ तपाईँको यहाँबाट हेर्दाखेरि के माउन्टेन, पहाड देखिन्छ, हो त्यस्तो हो है। अब किकोए मास छ, किकोए मास भनेको चाहिँ सुनिन्छ भनेको है, सुनिन्छ भनेको, किकोए मास भनेको के हो, सुनिन्छ भनेको है। अब कसैले बोलायो, अब त्यसपछि तपाईँको चाहिँ त्यो केही कुराहरू सुनियो भने चाहिँ अब त्यसलाई चाहिँ तपाईँको चाहिँ अब सुनिन्छ। अब पल्लो घरमा तपाईँ डिजे बजिरहेछ, यहाँ मैले वारीतिर सुनिरहेको छु, त्यो पनि के हो, सुनिन्छ। यो के हो, किकोए मास हो है। जस्तो ओतोगा हैन, साउन्ड है, ओतोगा हैन, अनि त्यसपछि गएर के छ, किकोए मास भनेको चाहिँ साउन्ड सुनिन्छ है। अब देकिमास भनेको चाहिँ तयारी हुनु अथवा चाहिँ उपस्थित हुनु है, ए सरी स्थापित हुनु है। कुनै पनि कुराहरू चाहिँ तपाईँको हामीले बनाएर चाहिँ हैन, जस्तो बाटो बनाइयो, एयरपोर्ट बनाइयो, फिल्ड बनाइयो हैन, प्लेग्राउन्डहरू हैन, अब यो चाहिँ तयार हुनु अथवा चाहिँ कुनै पनि ठाउँमा चाहिँ केही कुराहरू स्थापित हुनुलाई चाहिँ तपाईँको के भन्छ, देकिमास भन्छ है। अब यहाँ चाहिँ के छ, अब कुकौगा भने, कुकौ भनेको के हो, एयरपोर्ट हो नि। देकिमास भनेको चाहिँ एयरपोर्ट बन्नु अथवा तयारी हुनु अथवा चाहिँ तपाईँको स्थापित गर्नु भन्ने हुन्छ है कुनै पनि कुराहरू। अब छ हिराकी मास छ, हिराकी मास भनेको चाहिँ व्यवस्थित गर्नु अथवा चाहिँ केही कुराहरू खोल्नु हुन्छ है। अब तपाईँको अब यहाँ हेर्नुहोस्, क्योसेचु ओ हिराकी मास भनेको चाहिँ तपाईँको के हो, क्लासलाई व्यवस्थित गर्नु अथवा चाहिँ क्लासरुमलाई चाहिँ खोल्नु भन्ने बुझिन्छ है। अब पेत्तो भनेको के हो, घरपालुवा हो। तोरी भनेको चरा हो है, तोरी भनेको चरा। कोए भनेको चाहिँ के हो, स्वर हो है। कोए भनेको के हो, स्वर है, आवाज है। अनि त्यसपछि गएर चाहिँ नामी भनेको चाहिँ छाल हो है, छाल, समुद्री छाल हुन्छ नि, हो त्यो नामी भन्छ है। अब हानाबी भनेको चाहिँ के हो, पटका है, अब फायरवर्क्स है, त्यो भनेको झिल्ल झिल्ल माथि हुन्छ नि तपाईँको पटेका फोड्दाखेरि, हो त्यो हो है, हानाबी हो। अब यहाँ छ तपाईँको हेर्नुहोस्, केसिकी भनेको चाहिँ दृश्य हो है, केसिकी भनेको चाहिँ दृश्य हो। अब हिरुमा भनेको चाहिँ दिउँसो हो, डे टाइमलाई हिरुमा भन्छ है। अब अर्को छ, अब जिदेउ हानबाकी भनेको चाहिँ, है अब यो चाहिँ भेन्डिङ मेसिनलाई भन्छ, भेन्डिङ मेसिनलाई चाहिँ जिदो हानबाकी भनेर भन्छ है। अब आउँ फेरि अब हामी अब छ, अब हेर्नु चुसिन वान है, चुसिन है हानबाई, चुसिन हानबाई भनेको चाहिँ हुलाक सेवा, अनलाइनबाट अर्डर गर्ने सेवालाई चाहिँ तपाईँको के भन्छ, चुसिन हानबाई भन्छ है, चुसिन हानबाई भन्छ है। मेल अर्डरहरू गर्नु है, अनलाइनबाट केही कुराहरू अर्डर गर्नुलाई है। अनि त्यसपछि गएर अब कुरिनिङ्गु भनेको चाहिँ तपाईँको लन्ड्री हुन्छ नि, जहाँ हामीले कपडाहरू धोइन्छ नि, हो त्यसलाई भन्छ है। अब मुखासी भनेको चाहिँ प्राचीन समय, पुरानो दिनहरूलाई के भनिन्छ हामीले है, मुखासी भनिन्छ। दौगु भनेको चाहिँ औजार हो है, टुलहरू है, इक्विपमेन्टहरू है। अनि त्यसपछि गएर इए भनेको घर हुन्छ। पहिला हामीले उची भनेर पढ्ने गरिन्थ्यो भने अब चाहिँ हामीले चाहिँ इए भनेर पढिन्छ। इए भनेको चाहिँ के हो? घर हो है, घर, घर। अनि अब मान्छे के अरे मेन्सुकु भनेको चाहिँ तपाईँको के हो? मेन्सुकु भनेको चाहिँ अपार्टमेन्ट घर। कुनै पनि बिल्डिङमा हामीले अपार्टमेन्ट मेन्सुकु लिन्छ भने त्यसलाई मेन्सुकु भनेको चाहिँ के हो? अपार्टमेन्ट घर हो। अनि त्यसको छ दाइदो कोरु भन्छ है। दाइ दोकुरु भनेको चाहिँ तपाईँ के हो? भान्सा कोठालाई दाइदोकुरु भन्छ है। अब भान्सा कोठालाई के भन्छ? दाइदोकुरु भन्छ है। अब किचन पनि भन्छ है, काताकानामालाई किचन पनि भन्छ, त्यो भनेको किचनै भइहाल्यो है। अब पार्टी रुम भनेको चाहिँ के हो? त्यो पार्टी रुम हो है, पार्टी रुम। अनि त्यसपछि गएर खाता भनेको चाहिँ व्यक्ति, पर्सनलाई चाहिँ खाता भन्छ। गो भनेको पछि भन्ने हुन्छ। सिखा भनेको बाहेक, यो हाम्रो ग्रामरमा पनि आइसकेको छ N5 लेभलको, सिखा भनेको बाहेक है। अब होखानो भनेको चाहिँ अरू अथवा चाहिँ नेक्स्ट, अर्को है, अरू कोही अथवा चाहिँ अर्को भन्ने हुन्छ। अब अर्को छ हाक्किरी भनेको चाहिँ प्रष्ट अथवा स्पष्टसँगलाई चाहिँ तपाईँको हाक्किरी भन्ने गर्छ है। प्रष्ट अथवा चाहिँ स्पष्ट केही कुराहरू छ भने त्यसलाई हाक्किरी भन्छ, क्लियरली है। अब अर्को छ फेरि तपाईँको अब होतोन्दो भनेको चाहिँ झन्डै है, दुःखले अथवा मुस्किलले, एकदम गाह्रो तरिकाले, झन्डै है, दुःखले मुस्किलले भन्ने हुन्छ। अब खागु भनेको चाहिँ के हो? फर्निचर हो है। अब निच्यौ दाइकु भनेको चाहिँ आइतबारे सिकर्मी भनेको चाहिँ तपाईँको सन्डे तपाईँको काम गर्ने कार्पेन्टरलाई भन्छ है। सन्डे प्रायः छुट्टी हुन्छ, छुट्टीको दिनमा पनि काम गर्ने, सन्डेमा काम गर्ने कार्पेन्टरलाई चाहिँ के भन्छ? निच्यौ हैन, अनि दाइकु भन्छ है, निच्यौ दाइकु। अनि त्यसपछि गएर हान दाना भनेको चाहिँ के हो? अब किताब दराज है। हानदाना भनेको चाहिँ होन्दाना, सरी होन्दाना भनेको चाहिँ तपाईँको ऱ्याक हुन्छ नि, बुकहरू राख्ने बुक ऱ्याक हो है, होन्दाना है। अनि त्यसपछि गएर युमे भनेको सपना भइहाल्यो हैन। इचुखा भनेको कुनै पनि बेला अथवा चाहिँ कुनै दिन भन्ने हुन्छ है। अनि है सुबारासी भनेको चाहिँ धेरै राम्रो, अद्भुत, एकदम राम्रो है, वन्डरफुललाई भन्छ है। अब जाउँ हामी फेरि, अब यहाँ छ अब कोदोमोताची भनेको चाहिँ बच्चाहरू नै हुन्छ है। कोदोमो भनेको नि बच्चा हो, कोदोमोताची भनेको चाहिँ बच्चाहरू भन्ने हुन्छ है। अब अर्थ छ अब दाइसुकिना भनेको चाहिँ ज्यादै मन पर्नु, एकदम राम्रो है, एकदम कसै केही कुराहरू एकदम धेरै मनपर्छ भने त्यसलाई दाइसुकिना भन्छ है। अब फेरि छ अर्को मान्गा भनेको चाहिँ कार्टुन है, कार्टुन है, अथवा चाहिँ कथाचित्र। तपाईँ कार्टुन भन्नाले जस्तो डोरेमनहरू, अनि त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो अरू पनि हुन्थ्यो नि टम एन्ड जेरी, त्यो कार्टुन थियो नि, हो त्यसलाई भन्छ है तपाईँको है। त्यसलाई के भन्छ तपाईँको अब मान्गा भन्छ है। अब फेरि शिवजिनको भनेको चाहिँ हिरो हिरोइन, फिल्मका हिरो हिरोइनलाई चाहिँ शिवजिनको भन्छ है। अब चाहिँ खाताची भनेको चाहिँ आकार, कुनै पनि कुराको आकार सेपलाई चाहिँ खाताची भन्छ। अब रोबोत्तो भनेको चाहिँ तपाईँको रोबोट भइहाल्यो हैन। अब फुसिगिना भनेको चाहिँ तपाईँको फुसिगिना भनेको चाहिँ शानदार अथवा चाहिँ कुनै पनि कुराहरू रहस्यमय हुन्छ नि हैन, मिस्टेरियस हो, फ्यान्टास्टिक त्यो हो है। अब अर्को छ तपाईँको है पकेत्तो भनेको चाहिँ के हो? खल्ती, पकेटलाई भन्छ है। अब तातोएबा भनेको चाहिँ उदाहरण, कुनै पनि कुराको उदाहरणलाई चाहिँ तपाईँको के भनिन्छ भने तातोएबा। मैले तपाईँको प्रत्येक ग्रामर लेसनमा तातोएबा दिने गर्छु हैन, उदाहरण हो है। अब चुकेमास भनेको चाहिँ टाँस्नु, जोड्नु अथवा चाहिँ कुनै पनि कुरा राखिएको छ भने, एट्याच भएको छ भने, टाँसिएर राखिएको या त जोडिएर राखिएको छ भने त्यसलाई चुकेमास भन्छ है। अब अर्को छ फेरि ज्यौनी भनेको चाहिँ तपाईँको खुला रूपमा अथवा चाहिँ स्वतन्त्र रूपमालाई चाहिँ तपाईँको ज्यौनी भन्ने गर्छ। सोरा भनेको चाहिँ आकाश हो है, सोरा भनेको चाहिँ के हो? आकाश हो। अनि तोबिमास भनेको चाहिँ उड्नु है, फ्लाइ है। अनि त्यसपछि गएर अब जिबुन्दे भनेको चाहिँ आफै, फ्रम my self है, आफैले है। अनि त्यसपछि गएर सेउराई भनेको भविष्य हो है, फ्युचर है। अब त्यसपछि गएर तपाईँको यो चाहिँ तपाईँको छ डोरेमोन भनेको चाहिँ तपाईँ के हो? यो कार्टुनको नाम हो। यति सँगसँगै चाहिँ आज हामी चाहिँ लेसन 26 को भोकाबुलरी मिनिङ चाहिँ हामीले सकाएका छौँ होइन। अब फेरि हामी लेसन 20 है 7, सरी, 27 हो, 26 भन्न आएको छ फेरि मलाई फेरि। लेसन 26को हामीले चाहिँ तपाईँको मिनिङ यति नै हो। अब मिनिङ सकायौँ। अब हामी चाहिँ लेसन 27को ग्रामर लिएर भोलि आउने बाचाका साथ चाहिँ आजलाई चाहिँ सायोनारा भन्न चाहन्छु। तपाईँहरूको दिन सुखमय रहोस् र तपाईँहरूले चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ अपडेट पाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही कुराहरू चित्त नबुझेको छ भने हामीलाई कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। हस् त, धन्यवाद।